नमस्कार, थाहा संचार नेटवर्कको कार्यक्रम the news प्लसको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रस्तुता कमल राणा। यो कार्यक्रम काठमाडौँमा रेडियो थाहा संचार 99.4 मेगाहर्ज, हेटौँडामा 99.6 मेगाहर्जका साथै थाहा संचार नेटवर्कमा आबद्ध देशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी विज्ञान क्षेत्रलाई समेटेर केही बहस गर्नेछौँ। विशेष गरी विज्ञानका विभिन्न विधाहरूमा अध्ययन, अध्यापन, अनुसन्धान भइरहेका छन् र हुँदै आएको छ। यो विज्ञान प्रविधिको कारण नै आज हामी यो अवस्थामा आइपुगेका छौँ। तर विज्ञानको एउटा पाटो नेपालमा खगोल शास्त्रको अध्ययन र अनुसन्धानको विषयलाई हेर्ने भने अन्य विज्ञानका विधाहरू जस्तो रसायनशास्त्र, भौतिक शास्त्र, वनस्पति शास्त्र लगायतका अन्य विज्ञानका विधाहरूमा जति अध्ययन अनुसन्धान अथवा विद्यार्थीहरूको रुचि देखिन्छ, खगोल शास्त्रमा भने निकै नै कम देखिन्छ। विशेष गरी खगोल शास्त्र किन मानव जीवनको लागि आवश्यक छ र खगोल शास्त्रको महत्व के छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोका अध्यक्ष सुरेश भट्टराई हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कमलजी।
अब तपाईँ नेपाल एस्ट्रोनोमिकल सोसाइटीको अध्यक्ष भएर लामो समयदेखि विशेष गरी नेपालमा रहेर खगोल विज्ञानको विषयमा अध्ययन अनुसन्धान गरिराख्नु भएको छ, अध्यापन पनि गराइराख्नु भएको छ।
हजुर।
समग्रमा विज्ञान हामी भनेर बुझ्छौँ, तर विज्ञानका पनि विभिन्न विधाहरू छन्। कस्तो छ नेपालमा खगोलशास्त्रको अध्ययन र अनुसन्धानका विषयहरू?
अब यस्तो छ, यसलाई अब खगोल शास्त्रलाई एउटा विषयगत रूपमा मात्र हामीले त्यसलाई आत्मसात गऱ्यौँ भने एक किसिमको पढाइ पनि नहुने विषय भन्ने कुरामा अब यसमा थुप्रै अब यसको चाहिँ भौतिक पूर्वाधारहरूको कमी, त्यही किसिमको जनशक्तिहरूको कमी हुन सक्छ, देखिन्छ होइन। तर खगोल शास्त्रलाई यो एस्ट्रोनोमीलाई भनौँ न एउटा ब्रड एउटा चाहिँ प्रकृतिलाई चाहिँ बुझ्ने प्रयासमा चाहिँ एउटा ठुलो खुड्किलोको रूपमा लिने भने चाहिँ यसको चाहिँ नेपालमा भरपुर सम्भावना छ र यसमा सरकारले थोरै मात्र लगानी गरे पनि यसबाट आउने मुनाफा जुन राज्यको लागि हुने मुनाफा भनौँ न, तपाईँको जनशक्ति उत्पादन, त्यस अन्तर्राष्ट्रिय समुदायमा चाहिँ योगदानहरू लिँदाखेरि चाहिँ एकदमै उच्च देखिन्छ कमलजी।
सम्भावनाका बीचमा विद्यार्थीहरू विशेष गरी यो एस्ट्रोनोमीमा चाहिँ अलिकति आकर्षित हुन नसकिरहेको देखिन्छ। यसका कारणहरू के के हुन सक्छन्?
यसको एउटा कारण चाहिँ के हो भने अब यो एस्ट्रोनोमी चाहिँ स्कुल या कलेजमा पढाइ हुँदैन, के साइन्समा अहिले त विज्ञान तथा प्रविधि यो साइन्स एन्ड टेक्नोलोजी भनेर आएको छ सब्जेक्ट पनि होइन, त्यसमा पनि थोरै केही हामीले चाहिँ विद्यालय तहको यदि हेऱ्यौँ भने थोरै थोरै कुराहरू मात्र छ, त्यो पनि राम्रोसँग पढाइ हुँदैन र त्यो भएको कारणले पनि हो। र एउटा नेपाल एस्ट्रोनोमिकल सोसाइटीको एउटा एजेन्डा अब के हुन्छ भने जुन किसिमको माहौल देखिरहेको छ यो देशमा चाहिँ एज एन इलेक्टिभ एउटा चाहिँ वैकल्पिक विषयको रूपमा विद्यार्थीले यदि खगोलशास्त्र पनि पढ्न पायो भनेदेखि यो तपाईँले भन्नुभएको कुरामा केही सुधार चाहिँ आउन सकिन्छ। जसरी अप्सनल म्याथ्स या इकोनोमिक्स या कम्प्युटर पढ्न पाइन्छ त्यसरी नै उनीहरूले एस्ट्रोनोमी एस्ट्रोफिजिक्स पढ्न पायो भनेदेखि यो कुरामा थप अलिकति जुन किसिमको इन्ट्रेस्ट छ या जुन छैन भन्नुभएको छ त्यो कुरालाई चाहिँ अलिकति ब्यालेन्स गर्न सकिन्छ होला कमलजी।
विज्ञानकै विषयको कुरा गर्दा पनि अब फिजिक्समा, केमिस्ट्रीमा, यी विषयहरूमा चाहिँ अथवा विज्ञानका अरू विधामा विद्यार्थीहरू बढी आकर्षित भएको देखिन्छ र अभिभावकहरूले पनि साइन्स पढाउने तर त्यसमा पनि यो खालको चाहिँ साइन्स पढाउने भन्ने किसिमका सुरुमै निर्धारण गरिदिने, निर्णय गरिदिने, विद्यार्थीहरू चाहिँ त्यतातिर केन्द्रित भएको देखिन्छ।
हजुर
तर स्वेच्छाले म यो खालको विज्ञान पढ्छु भन्ने भावना अझै पनि नेपालमा र नेपाली विद्यार्थीहरूमा त्यो किसिमको भावना अथवा चाहना जागृत हुन नसकेको हो कि भन्ने कुराहरू पनि एउटा शैक्षिक वृत्तमा आउँछन्। तपाईँले चाहिँ के महसुस गर्नुभएको छ?
हजुर। अब यो विद्यार्थीहरूमा जागृत नभएको चाहिँ होइन, हाम्रो पाठ्यक्रम विकास केन्द्र लगायत जति पनि अब जनशक्ति हाम्रो उत्पादन गर्ने, शैक्षिक जनशक्ति उत्पादन गर्ने सङ्घ संस्थाहरू छन्, विशेषतः विश्वविद्यालय तह र विद्यालय, त्यहाँ चाहिँ उचित पाठ्यक्रमको व्यवस्था नभएरै छ। यहाँले भन्नुभएको जस्तो फिजिक्स भन्यो अथवा केमिस्ट्री, बायोलोजी, यी विषयहरू विद्यार्थीहरूले पढ्न पाउँछन्, उनीहरूको पाठ्यक्रम छ, पाठ्यपुस्तक पाइन्छ। तर खगोल विज्ञानमा त्यो किसिमको इन्ट्रेस्ट हुँदा हुँदै पनि यो विषय विद्यालयमा पढाइ हुँदैन जुन किसिमले अरू विषयहरू पढाइ हुन्छन्। र जति पनि हामीसँग सम्पर्क आउनुहुने देशभित्रका जति पनि युवाहरू विशेषतः हुनुहुन्छ या साना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई तीव्र इच्छा छ पढ्ने, र अभिभावकले पनि अब यो कुरा चाहिँ बुझ्न थालिदिनु भएको छ, बच्चाको इच्छा जता हो त्यतातिर उनीहरूले गर्यो भने राम्रो गर्छ भनेर। तर यसलाई अलिकति यो ब्रिज गर्नको लागि करिकुलमको चाहिँ अब ठुलो एउटा खाडल चाहिँ देखिएको छ। त्यतातिर चाहिँ नेपाल सरकार लाग्न सक्यो अथवा हामीले कुनै तरिकाले समन्वय गरेर केही गर्न सक्यो भने चाहिँ यो यसको पिक्चर एउटा चाहिँ क्लियर पिक्चर चाहिँ आउँछ कमलजी, अहिले चाहिँ जुन देखिएको छैन।
तपाईँले भने जस्तो विद्यालय तहमा विशेष गरी एस्ट्रोनोमी यो खगोलशास्त्रलाई चाहिँ धेरै समेटिएको पनि छैन भनिरहँदा अन्य विधाहरू जसरी समेटिएका छन्, खगोलशास्त्रलाई कम प्राथमिकता दिनुको पछाडि के हो, अथवा यसको विज्ञानमा महत्त्व कम ठानेर हो अथवा के हो?
यो चाहिँ अब हाम्रो पछिल्लो समयमा एउटा हामीले डिस्कसन पनि राखेका थियौँ, त्यहाँ करिकुलम डेभलपमेन्ट बोर्डको पदाधिकारीलाई पनि हामीले निम्ताएका थियौँ र यो बिचमा हामीले आइआइयूको Office of Astronomy for Education भन्ने पनि नेपालको लागि चाहिँ एउटा संरचना बनाइसकेका छौँ। र तमाम विश्वको परिवेश हेर्दाखेरि कमै मात्र मुलुकमा एस्ट्रोनोमी भनेर स्पेसिफिकली पढाइ हुन्छ र नेपालमा चाहिँ अब त्यो एउटा कस्तो भने विज्ञान भनेको चाहिँ आयातित विज्ञान, हाम्रो पछिल्लो कुराहरूमा पनि हामीले भन्दै आएका छौँ कि विज्ञान चाहिँ आयातित हो र त्यो चाहिँ एउटा सोफिस्टिकेटेड इक्विपमेन्ट्सहरू चलाएर मात्र गर्न सकिन्छ भन्ने कुरा जुन ल्याबको एउटा चाहिँ प्रिडिफाइन्ड हजुरको दिमागमा छाप परेको एउटा प्रयोगशालाको चित्र छ, तस्बिर छ, त्यसले गर्दाखेरि असर गरेको जस्तो लाग्छ। तर खगोलशास्त्रलाई हामीले चाहिँ त्यसरी एउटा चाहिँ पाठ्यक्रममा राख्ने हो भने हामीले धेरै कुराहरू अहिले त अब गणितमा पनि प्रयोगात्मक कुराहरू आइरहेका छन्। यदि त्यो हिसाबले विद्यार्थीहरूलाई सक्षम नागरिक बनाउने हो, एउटा सक्षम जनशक्ति हामीले भोलिका दिनमा देशलाई आवश्यक पर्ने र इनोभेसन नवप्रवर्तनलाई आवश्यक पर्ने नवप्रवर्तन गर्ने खालका जनशक्ति उत्पादन गर्ने भने चाहिँ खगोल विज्ञानले चाहिँ ठुलो भूमिका खेल्न सक्छ, किनभने यसमा लगानी कम गरेर पनि प्रतिफल ठुलो पाउन सकिन्छ। प्रयोगशाला आफैमा एउटा समग्र ब्रह्माण्ड या आकाशमा हामीले जे देख्छौँ त्यो नै एउटा प्रयोगशाला भएको हुनाले यसमा चाहिँ कम लगानीले पनि ठुलो प्रतिफल देख्ने हुँदाखेरि चाहिँ यो चाहिँ यसमा केही हामीले लबी गर्नुपर्ने चाहिँ देखिएको छ।
खगोलशास्त्रको कुरा गर्ने हो भने हामी पृथ्वीमा छौँ, यहीँ भइरहेको आफ्नो पर्यावरण वातावरण आफ्नो वरिपरि भइरहेका कुरालाई त हामीले अध्ययन अनुसन्धान राम्रोसँग गर्न सकिएको छैन। त्यो पनि आकाशको तारा मण्डल ग्रहको अध्ययन अनुसन्धान कहाँ हो कहाँ, एक किसिमको त्यो यो खालको मनोभाव पनि देखिन्छ।
हजुर, यो चाहिँ कस्तो भने तपाईँको चिनी बनाउँदाखेरि रक्सी उत्पादन भयो जस्तै कुरा हो होइन। यो खगोल विज्ञानमा आकाशका ताराहरू गन्दै गर्दाखेरि या तारा गन्ने प्रविधि विकास गर्दै गर्दाखेरि अथवा दूर दराज ब्रह्माण्डमा हामीले चाहिँ के रहेछ भनेर हाम्रो जिज्ञासालाई शान्त पार्न अथवा हामी को हौँ त भन्ने कुराको चाहिँ प्रश्नको उत्तर खोज्ने क्रममा हामी जति अथाह यो चाहिँ ब्रह्माण्डमा हामी खोज गर्दै जान्छौँ, त्योबाट आउने जुन बाई प्रडक्ट छ त्यसले चाहिँ पृथ्वीमा हुने तमाम समस्याहरूको चाहिँ धेरै कुराहरूको चाहिँ समाधान गर्न सम्भव छ। त्यो भएर एउटा हाम्रो पुस्तक पनि हामीले निकालेका छौँ, अङ्ग्रेजीमा छ, छिटै नै ट्रान्सलेट भएर आउँछ, Astronomy from Medicine to WiFi होइन, एउटा पुस्तक नै छ, बुकलेट बनाएको छ इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले, अङ्ग्रेजी भर्जनमा छ अहिले, त्यो विभिन्न भाषामा हामी ट्रान्सलेट गर्दैछौँ। यो चाहिँ बुझ्न के जरुरी छ भने हामीले यदि विषयगत हिसाबले कुनै कुरालाई बुझ्यौँ भने त्यो विषयगत तहमा मात्र सीमित हुन्छ। हामीले आजको जुन 21औँ शताब्दीको जनशक्ति छ त्यो उत्पादन गर्दै गर्दाखेरि हामीले 22औँ शताब्दीसम्मको लागि विद्यार्थीहरू तयार गर्नुपर्छ। भोलिका दिनमा यो ग्रहलाई कसरी सुरक्षित राख्ने या मानव सभ्यतालाई कसरी सुरक्षित राख्ने भन्ने कुरा चाहिँ तार्किक ढङ्गले सोच्ने जनशक्ति बनाउनु पर्ने हुनाले, त्यस्तो किसिमको चाहिँ उत्पादन गर्नुपर्ने हुनाले चाहिँ यो खगोल विज्ञानले चाहिँ निकै नै त्यसमा टेवा पुग्छ। मैले त हामीले स्टिम भन्छौँ, science, technology, engineering, arts and mathematics. त्यो आर्ट्स भन्ने कुरा चाहिँ वास्तवमा जुन इमेजिनेसन पावर, जुन तपाईँको एउटा चाहिँ बियोन्ड बक्स गएर अलिकति ब्रड सोच्न सकिन्छ, त्यो कुरा चाहिँ एस्ट्रोनोमीले दिन्छ। त्यो भएर art should be replace by astronomy भनेर पनि हामीले एडभोकेसी सुरु गरेका छौँ होइन। यो देख्दा एउटा सब्जेक्ट भए पनि, एउटा विषय भए पनि, यो विषयसँग जुन समस्याहरू आउँछन् र समस्याहरूलाई समाधान गर्नको लागि जुन किसिमका चाहिँ समाधानको उपायहरू आउँछन् बाहिर, त्यसले चाहिँ अरू हाम्रा जीवनसँग सम्बन्धित समस्याहरू जुन हाम्रो लाउने, खाने, बाँच्ने कुराहरूमा चाहिँ त्यसले पक्कै पनि टेवा पुर्याइरहेको छ, विगतमा पनि पुर्याइरहेको छ र आगामी दिनमा पनि पुर्याउनेछ। तर यसमा चाहिँ त्यो किसिमको समय लगाव हुने, विद्यार्थीहरूको चाहिँ उनीहरूले अध्ययन अनुसन्धान गर्ने वातावरण बनाउने काममा चाहिँ हामी अगाडि लाग्नुपर्छ।
अब यहाँ विद्यार्थीलाई आकर्षित गर्ने कुरा त छँदैछ, तर विद्यार्थीहरूको रुचि र चाहना अथवा उनीहरूको सोच, अभिभावकको सोचलाई हेर्ने हो भने विद्यार्थीले एउटा स्कुल, कलेज अथवा युनिभर्सिटीको पढाइ सिद्ध्याइसके पछाडि उसले आफ्नो भविष्यको करियरलाई पनि हेरिरहेको हुन्छ होइन। त्यसैले अब खगोलशास्त्र पढ्ने विद्यार्थीको भविष्य के त?
अब शास्त्र पढेर खगोल शास्त्री नै हुनुपर्छ भन्ने छैन। आजको मिति तपाईँले डाटा साइन्सको दुनियाँ भयो, बिग डाटाको कुरा हो होइन। यो चाहिँ इन्टरनेटको एरा अफ इन्टरनेट पनि भन्छ हामीले। सो जसले खगोलशास्त्र गर्नुहुन्छ या एस्ट्रोनोमी गर्नुहुन्छ या एस्ट्रोफिजिक्स गर्नुहुन्छ, वास्तवमा हामीले एस्ट्रोनोमी एस्ट्रोफिजिक्स गर्दै गर्दाखेरि विद्यार्थी, ती अनुसन्धानकर्ता या ती शिक्षक, ती फ्याकल्टीहरूले चाहिँ 50% भन्दा बढी कम्प्युटरका नलेजहरू युज गर्नुपर्ने हुन्छ। नेपालमा अलिकति प्रयास कम छ, त्यो बिस्तारै बढ्दैछ। विभिन्न प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जान्नुपर्ने र आफूले अब किनभने हुँदै नभएको कुराको चाहिँ सल्युसन कसैले, हाम्रोमा के छ भने विज्ञान भनेको अरूले बनाइदिएको फर्मामा आफ्नो कुरा हालेर गर्ने विज्ञान होइन। विज्ञान भनेको त नयाँ खोज अनुसन्धान हुनु पऱ्यो नि त। त्यो चाहिँ यो हाम्रो विशाल ब्रह्माण्डमा चाहिँ अथाह समस्याहरू छ, त्यसलाई सल्भ गर्नको लागि चाहिँ जुन किसिमको उहाँहरूले कोडिङ गर्ने, यो डाटा साइन्समा काम गर्ने र प्रिसिसनको कुरा, यो चाहिँ एकदमै सूक्ष्म तरिकाले त्यसलाई नाप्ने मापन गर्ने कुराहरू चाहिँ छ। त्यसमा चाहिँ प्रायः चाहिँ खगोल विज्ञान पढेका मान्छेहरू छन्। अहिले पनि हेर्नु भने वर्ल्ड वाइड डिस्ट्रिब्युसन हेर्नु भने जो मान्छेले एस्ट्रोफिजिक्स एस्ट्रोनोमी पढेको छ उनीहरू स्टक मार्केटमा नै काम गरिरहेछन्, इकोनोमिक्सको रूपमा प्रेडिक्ट गरेर बसिरहेछन् सेयर मार्केट कता जान्छ के गर्छ भनेर। अब झट्टै हेर्दाखेरि त एस्ट्रोनोमी पढेको मान्छे त एउटा अब्जर्भेटरीमा टेलिस्कोप चलाइरहेको हुनुपर्ने भन्ने कुरा हो, तर यो विषय पढेको मान्छे जता पनि फिट हुन्छ र किनभने उसले एउटा जीवनलाई जिउने र जीवनलाई चाहिने आवश्यक आजको मितिमा 21औँ शताब्दीमा चाहिने जुन स्किल्सहरू छ त्यो चाहिँ चाँडोभन्दा चाँडो अक्वायर गर्छ। त्यसले गर्दाखेरि चाहिँ उसलाई जीवन बाँच्नको लागि चाहिँ सहज हुन्छ। तर 10 to 5 जब या कुनै पर्टिकुलर स्पेसिफिक जब हेर्दाखेरि चाहिँ त्यो चाहिँ कमै देखिन्छ होइन, वर्ल्ड वाइड नै हेर्दाखेरि पनि आइएयुको स्ट्याटिस्टिक्समा। तर एब्जर्प्सन रेट चाहिँ एस्ट्रोफिजिक्स एस्ट्रोनोमी पढेको मान्छेहरू बेरोजगार चाहिँ छैन मैले दिएको। त्यो अब रोजगारीकै कुरा गर्ने भने त जतासुकै एब्जर्ब भए पनि बेरोजगार नहुनु भनेको त ठुलो उपलब्धि जस्तो लाग्छ मलाई होइन कमल।
नेपालमा चाहिँ के छ त विद्यार्थीहरूको रुचिलाई हेर्दाखेरि के पाउनुहुन्छ? तपाईँ त एउटा प्राध्यापक पनि।
अब नेपालमा तपाईँको जुन विद्यार्थीहरूमा एस्ट्रोनोमी एस्ट्रोफिजिक्समा इन्ट्रेस्ट छ, स्पेस साइन्समा छ, उनीहरू अलिकति आफ्नो हिसाबमा उनीहरू आफूलाई अब्बल साबित गर्ने, दुनियाँको सामुमा जुन एक किसिमको विद्यार्थीमा हिंताबोध छ नि, यो हामी त नेपालमा जन्मेको हामी केही गर्न सक्दैनौँ भन्ने कुरा, त्यो हिंताबोधको अलिकति मात्रा चाहिँ कम भएर उनीहरूले आफूलाई सहपाठी, सहकर्मी र आफ्नो एज ग्रुपको दुनियाँभरिको विद्यार्थीहरूसँग चाहिँ सोच्ने गरेको पाएको छौँ। त्यो चाहिँ एउटा ठुलै उपलब्धि हो जस्तो लाग्छ। र हाम्रो हिसाबमा जस्तो हामीले ओलम्पियाड गराउँदाखेरि पनि ओलम्पियाड सकाएर विद्यार्थी 12 कक्षासम्म पास गरेको या पढ्दै गरेको विद्यार्थीले भाग लिन पाउने हो। त्यहाँबाट निक्लिने विद्यार्थी स्वरोजगार अथवा रोजगार भइसकेर पैसा कमाउन थालेको छ। उनीहरूले आफ्नो खर्च पनि आफै निकाल्न सक्ने भइसकेका छन् भनेदेखि अब मास्टर्स डिग्री गरेर सर्टिफिकेट हातमा हल्लाउँदै हिँड्दाखेरि केही जब नपाएर भौतारेर हिँड्ने ठाउँमा 12 कक्षा पढेको विद्यार्थीले त्यो कुरा चाहिँ गर्न सक्छ भन्यो भने त त्यो त उपलब्धि नै मान्नु पऱ्यो नि कमलजी।
तर कहिलेकाहीँ अब तपाईँ लगायत अन्य यस क्षेत्रमा काम गरिरहेका अग्रज व्यक्तिहरूले विद्यार्थीहरूमा यो किसिमको निरन्तरको लगाव चाहिँ अलिक कमी देखियो नेपाली विद्यार्थीहरूमा, उनीहरू बीचबीचमा भड्किने खालको अवस्था पनि आयो भन्ने गुनासोहरू पनि छ। किन यस्तो अवस्था आइरहेको छ?
हजुर, यो चाहिँ हाम्रो सामाजिक संरचनाले गर्दा पनि हो। जुन अभिभावकले हाम्रा विद्यार्थीहरूलाई त डक्टर पर्छ या भनौँ न को आफ्नो इच्छा या उसले बुझे हाम्रो अभिभावक या शिक्षकको दायित्व के हुनुपर्छ भनेदेखि विद्यार्थीको इच्छा, उसको लगावलाई पहिचान गरेर उसको इच्छा अनुरूपको काममा उसलाई लगाउने काम गर्नुपर्छ। तर त्यो चाहिँ अलिकति केही हदसम्म अलिक उल्टो छ नेपालमा। उसलाई चाहिँ उसको इच्छा अनुसार पढ्ने पढाउने वातावरण बनाउने होइन कि अभिभावक वा शिक्षकको इच्छा अनुसार चाहिँ उसलाई लदाउने काम हुन्छ। उसलाई चाहिँ पढ भन्ने जुन एक किसिमको बाध्यात्मक स्थितिहरू सिर्जना गरिन्छ, त्यसले गर्दाखेरि पनि विद्यार्थीमा एउटा चाहिँ समस्या आएको देखिन्छ। पछिल्लो समयमा हामीसँग सम्पर्कमा आउने बच्चाहरूमा चाहिँ अलिकति कम देखेको छ। तर त्यसको साथसाथै पनि अर्को चाहिँ के समस्या देखाएको छ भने सरस्वती हेऱ्यो भने हाई स्कुलमा जाने एउटा बच्चा 12 कक्षा पास गरेपछि के गर्छु त भन्दाखेरि यो देश छोडेर कसरी चाँडो चाहिँ विदेश जान सकिन्छ, एउटा उच्च शिक्षा हुन त उच्च शिक्षाकै आकाङ्क्षा देखिन्छ, तर पनि त्यो उच्च शिक्षाको आकाङ्क्षामा देशप्रेमको कुराहरू एकदमै कमजोर भएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ पछि चाहिँ यो ब्रेन ड्रेन भइसकेपछि ब्रेन गेन हुनलाई चाहिँ अलिकति चाहिँ च्यालेन्जिङ हुने कुरा चाहिँ देखिन्छ। त्यो बाहेक त अब युएनले नै भनिसकेको छ युथ माइग्रेसन फर डेभलपमेन्ट भनेर, या हाम्रो टिनेजर्सहरू माइग्रेट भएन भने यो विश्वमा चाहिँ अब विकास हुँदैन। तर माइग्रेसन त्यो प्रब्लम होइन, तर उनीहरूले क्रिटिकली प्रब्लमलाई सल्भ गर्न खोज्ने या हाम्रो तमाम जीवन आबद्ध या हाम्रो सोच या अनुसन्धानका कुराहरू होइन समस्याहरूको समाधान कुरामा चाहिँ उनीहरू चाहिँ अलिक तार्किक ढङ्गले लागेनन् भने चाहिँ त्यो चाहिँ समस्या हो।
सँगसँगै अब यो विज्ञानको कुरा गर्दाखेरि खगोल शास्त्र एउटा अध्ययन गरेर नेपालमा एउटा बौद्धिकता हासिल गरेको अथवा नेपालमा कुनै नयाँ किसिमले चाहिँ काम गरेको त्यस्तो पहिचान बनाएका व्यक्तिहरूको खोजी गर्ने भने के छ नेपालको स्ट्याटस चाहिँ?
अब यो विषय चाहिँ सबैभन्दा पुरानो विज्ञान पनि भएको हुनाले एउटा अब अन्तर्राष्ट्रिय संस्था इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन पनि बनेको छ होइन 1919मा, र त्यसपछि अलिकति संस्थागत हुँदै गएको हो। र विश्वका कमै ठाउँमा मात्र यो पुरानो जुन अलिकति राम्रो विज्ञानमा आफ्नो एक किसिमको पकड राखेका देशहरूमा चाहिँ यसको अध्ययन अनुसन्धान अलिकति दह्रो छ र जो देशहरू पछिल्लो समयमा अलिकति बढी द्रुत गतिमा विकास गरिरहेका छन् त्यो देशमा पनि यसको चाहिँ पकड राम्रो छ। जस्तो फर इक्जाम्पल हजुरलाई भनौँ, साउथ कोरियामा पनि यसको राम्रो छ अहिले अध्ययन अनुसन्धान हेऱ्यो भने। अब ताइवानमा पनि राम्रै छ होइन, अब जापानमा पनि राम्रो छ। विभिन्न देशहरूमा चाहिँ यो कि त पहिल्यै अलिकति आफ्नो एउटा विकासलाई उच्च उच्च तहमा पुर्याएका देशहरूमा यसको राम्रो विकास देखिन्छ, कि त पछिल्लो समयमा द्रुत गतिमा विकास गरेका देशहरूमा चाहिँ यसको चाहिँ उच्च किसिमको चाहिँ यसमा लगानी लगायत यसको चाहिँ व्यवस्था चाहिँ पढ्ने पढाउने देखिन्छ। र यो बाँकी जुन हाम्रो विकासशील देशहरू नेपाल लगायत अति कम विकसित अथवा विकासशील देशहरूमा चाहिँ सम्भावना प्रचुर हुँदा हुँदै पनि यसको सम्भावना बुझ्न नसक्दाखेरि चाहिँ अलिकति समस्या छ। जस्तो भनौँ अब नेपालमा तपाईँको जुन उच्च हिमाली भागहरू छन्, पहाडहरू छन्, त्यो किसिमले चाहिँ अब अन्तरिक्षमा यदि गएर कुनै पनि गर्ने अनुसन्धानलाई यदि लो कस्टमा गर्नु पर्यो भनेदेखि त्यो भनेको नेपालबाट नै हो। किनभने पृथ्वीमा यदि सबैभन्दा नजिक अन्तरिक्षबाट कहाँ छ त ठाउँ भन्यो भने त्यो भनेको सगरमाथा हो। र धेरै त्यहाँनिर अध्ययन अनुसन्धानहरू पनि भएका छन् होइन, विभिन्न विश्वविद्यालयबाट विज्ञहरू आएर। र नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ यो विषय ठ्याक्कै पढाइ नहुने भएको हुनाले चाहिँ विदेशमा गएर पढे लेखेका थुप्रै चाहिँ अनुसन्धानकर्ताहरू विज्ञहरू हुनुहुन्छ। उहाँहरूसँग हामी प्रत्यक्ष रूपमा अहिले भर्खरै पनि एकछिन अगाडि हामीले चाहिँ डाक्टर गोपाल भट्ट जुन सुदूरपश्चिमबाट हुनुहुन्छ, उहाँ लामो समय पोल्यान्डमा बस्नु हो, उहाँ चाहिँ हाई इनर्जी एस्ट्रोफिजिक्समा चाहिँ रिसर्च गर्नुहुन्छ, उहाँ राम्रै रिसर्चरमा गनिनुहुन्छ, उहाँ नेपालकै उत्पादन हुनुहुन्छ, त्रिचन्द्र क्याम्पसमै पढ्नुभयो, अस्कल पढ्नुभयो होइन। सो त्रिचन्द्र क्याम्पसमा पढेर उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढेर चाहिँ अहिले चाहिँ उच्च कोटिको एउटा चाहिँ रिसर्चरको रूपमा चाहिँ उहाँ बसिरहनु भएको छ भनेदेखि यो सम्भावना नभएको होइन, तर के छ भने यो देशभित्रै यो सम्भावना भएका विज्ञहरूलाई ल्याएर देशको यो हामी समृद्ध नेपाल सुखी नेपालीको जुन नारा अहिलेको सरकारले लिएको छ या अरू भनौँ जसले पनि अब त्यो नारा भए पनि नभए पनि सबैले सोच्ने त त्यही नै हो, हामी कसरी समृद्ध हुने, कसरी सुखी हुने। र त्यो हुनको लागि चाहिँ आजको यो चाहिँ सोसाइटीमा चाहिँ अलिकति इकोनोमिक सोसियो इकोनोमिक डेभलपमेन्ट पनि हुनु पर्यो। त्यसको लागि चाहिँ नेपाल जस्तो देशमा चाहिँ एस्ट्रोनोमीले चाहिँ ठुलो भूमिका खेल्न सक्छ। यसले टुरिज्मलाई फोस्टर गर्न सक्छ, टुरिज्ममा नयाँ प्रडक्ट एस्ट्रो टुरिज्म जस्ता किसिमका कुराहरू सुरु गर्न सकिन्छ। कम्युनिटी जुन हाम्रो चाहिँ तपाईँको चाहिँ यो होमस्टेको कन्सेप्ट छ, त्यो होमस्टेकै कन्सेप्टमा चाहिँ यो कुराहरूलाई पनि गऱ्यो भने, किन हामीसँग खुला आकाश छ, सफा आकाश छ, ताराहरू नजिकबाट देखिन्छन्, विश्वका 80% भन्दा बढी भागबाट देख्न नसकिने हामी आफै बसेको आकाशगङ्गा जुन तारापुञ्ज छ त्यसको त्यो चाहिँ नेपालबाट देख्न सकिन्छ, विश्वको 80% भन्दा बढी भूभागबाट देख्न सकिँदैन यो प्रकाश प्रदूषणको कारणले गर्दाखेरि। यी यावत कुराहरूलाई हामीले यदि प्रमोट गऱ्यौँ भने भोलि खपत हुने जनशक्ति पढाइ भयो भने त एस्ट्रोनोमी एस्ट्रोफिजिक्स पढेकै जनशक्ति हो नि त, उहाँहरूले एउटा रोजगारीको पनि सिर्जना हुनसक्छ। प्र्याक्टिस बिस्तारै बिस्तारै साउथ एसियामा हुन थालेको छ अहिले। हिमालयन रिजन इन्डियन यो एउटा चाहिँ पार्टको केही हिमालयन सेक्सनमा चाहिँ त्यो काम सुरु गरेका छन् होइन। सो नेपालमा पनि हामीले लामो समयदेखि यो कुराहरू चाहिँ उठान गरिरहेका हौँ, नेपाल टुरिज्म बोर्डलाई पनि भनिरहेका हौँ। सो जनशक्ति उत्पादन हुँदाखेरि खपत हुने ठाउँ छ, किनभने अब भोलि एस्ट्रोफिजिक्स गरेकै मान्छेले विज्ञान पढाउन जाँदाखेरि पनि किनभने एउटा चाहिँ एक्सट्रिम सिचुएसन्सलाई ह्यान्डल गर्नुपर्ने र त्यसलाई डिल गर्ने यदि सही तरिकाले सही मानेमा पढेको हो या अध्ययन अनुसन्धान गरेको हो भनेदेखि उहाँले शिक्षण पेसा नै अप्नाउनु भयो भने पनि अर्को उत्कृष्ट एउटा विद्यार्थी चाहिँ निकाल्न अथवा जनशक्ति निकाल्नलाई चाहिँ बढी अब यो आफ्नो विषय भएर भनेको होइन, त्यो लागेर नै मैले यो विषय चाहिँ लिएको हुँ होइन। त्यो हिसाबले चाहिँ सबैले आफ्नो विषय राम्रै भन्नुहुन्छ होला, तर खगोल विज्ञानको आफ्नो छुट्टै एउटा पहिचान चाहिँ छ। यसले चाहिँ आमूल परिवर्तन ल्याउनको लागि हामी जस्तो अति विकासशील अथवा यो विकासशील देशमा चाहिँ यदि सम्भावनाहरू ल्याउनको लागि इन्टरनेसनल इन्भेस्टमेन्ट, रिसर्चको कुरा, एजुकेसनल तपाईँको चाहिँ एक्सचेन्जका कुराहरू गर्नका लागि चाहिँ यसले चाहिँ ठुलो भूमिका खेल्न सक्छ।
अब सम्भावना धेरै छ, भूमिका पनि अब राम्रै महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। तर नेपालको सन्दर्भमा हेर्ने भने नीतिगत अवस्था चाहिँ के छ नीतिगत विषयवस्तुलाई हेर्दा?
अब नीतिको कुरा गर्दा अहिले पछिल्लो समयमा हजुरको नेपाल सरकारले नेपाल यो विज्ञान प्रविधि तथा नवप्रवर्धन नीति भनेर 2076 लागू गरेको छ। त्यो साथसाथै शिक्षा नीति 2076 पनि लागू भएको छ। यो लामो समयपछि केही परिवर्तित स्वरूपमा आएका नीतिहरू हुन् जसले चाहिँ स्टेम एजुकेसन, स्टिम एजुकेसनलाई आत्मसात गर्नुपर्छ। हिजोका जुन प्रक्रियामा हामीले विद्यार्थीहरूलाई तयार गर्थ्यौँ, हाम्रो भावी पुस्तालाई तयार गर्थ्यौँ, त्यो कुरा चाहिँ त्यति चाहिँ इफेक्टिभ भएन र अर्कै एप्रोचबाट गर्नुपर्छ। अलिकति उनीहरूलाई चाहिँ यो वरिपरि भएका समस्याहरूसँग साक्षात्कार गराएर हुन्छ कि होइन, कसरी हुन्छ, यो रियल वर्ल्डसँग चाहिँ उनीहरूलाई कनेक्ट गरेर किताबको कुरालाई बाहिरको वातावरणसँग कसरी जोड्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू उठान भएको छ। त्यो गरे मात्र नवप्रवर्तनकारी सोचलाई हामीले प्रोत्साहन गर्न सक्छौँ र नवप्रवर्तन सम्भव छ भन्ने कुराहरू चाहिँ उठान भइरहेको छ। त्यसमा कार्यविधिहरू पनि विभिन्न किसिमका बनिरहेका छन् अहिले मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहत त्यसमा छलफलमा हामीहरू पनि सामेल हुँदैछौँ। र समग्रमा भन्दाखेरि देशले के गर्न खोजेको छ र यो तपाईँको अलि हाम्रो शैक्षिक प्रणाली र शैक्षिक जुन पद्धति छ त्यसमा केही अलिकति खोट छ र त्यसलाई हामीले सुधार्नुपर्छ भन्ने कुरामा चाहिँ नयाँ शिक्षा नीति र विज्ञान प्रविधि तथा नवप्रवर्धन नीति आएसँगै यो खगोल विज्ञान र अन्तरिक्ष विज्ञानको महत्त्व चाहिँ अझ थप उजागर भएर आएको छ। किनभने जुन स्टिममा पनि अहिले स्टेम चाहिँ पनि अहिले ओल्ड फेसन भइसक्यो, स्टिमको कुरा छ र यो आर्ट जुन हामीले चाहिँ समाजलाई विज्ञानसँग चाहिँ जोड्नलाई चाहिँ असफल भइरहेछौँ भन्ने कुराले पनि चर्चा अहिले मैले केही लेखहरू पनि पढिरहेका छु होइन। यो समाजलाई चाहिँ हामीले विज्ञानलाई जोड्नको लागि चाहिँ खगोल विज्ञानले ठुलो भूमिका खेल्न सक्छ र त्यो जोडीको खण्डमा चाहिँ हामीले अपेक्षित चाहिँ उपलब्धि हासिल गर्न सक्छौँ भन्ने कुरामा चाहिँ अहिले चाहिँ यो नीतिगत तहमा पनि केही कामहरू चाहिँ खुसी राम्रो कामहरू चाहिँ भइरहेको छ।
अब हालैको सन्दर्भ म कोट्याउन चाहन्छु। हालै नेपालले चाहिँ खगोल विज्ञानमा चाहिँ अन्तर्राष्ट्रिय दुईवटा पुरस्कार पनि जित्यो भन्ने कुरा आएको छ। यो कस्तो किसिमको पुरस्कार नेपालले जितेको हो, हामी के कारण अगाडि आयौँ, अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब यो अहिले जुन प्रसङ्ग भन्नुभयो यो चाहिँ लगभग हाम्रो लगभग भन्दा पनि 40वटा देशका चाहिँ 280 भन्दा बढी विद्यार्थीहरू सहभागी भएको एउटा अन्तर्राष्ट्रिय अनलाइन कार्यक्रम थियो। यस वर्ष हाम्रो यो एउटा कार्यक्रम हुनुपर्ने कोलम्बियामा, त्यो चाहिँ कोभिड-19ले गर्दा हुन सकेन, अर्को वर्षलाई हामीले सार्यौँ र यो वर्ष यस्ता किसिमका जुन फरक सोच राख्ने, केही गरौँ भन्ने जोस जाँगर हुने भाइ बहिनीहरूका लागि चाहिँ के गर्न सकिन्छ त भनेर हामीले छलफल गरेर एउटा अन्तर्राष्ट्रिय कार्यक्रम बनायौँ। हामीले भनेको जुन हाम्रो इन्टरनेसनल बोर्ड छ त्यसले, र त्यसमा चाहिँ विद्यार्थीहरूले त्यहाँ चाहिँ हाम्रो विभिन्न किसिमका परीक्षाहरू, विभिन्न किसिमका उनीहरूको चाहिँ ब्रेन टेस्टहरू र उनीहरूको क्रिटिकल थिङ्किङ, उनीहरूको एनालाइटिकल थिङ्किङ, साइन्टिफिक एनालाइसिस कसरी गर्छन् भन्ने कुराहरूको टेस्टमा चाहिँ उनीहरू त्यो 280 जनामा चाहिँ अब्बलहरूमध्ये माथिल्लो तहको एकदमै अब्बल भइदिए अब गोल्ड मेडल पाउँथे होइन, त्यसपछि हामीले सिल्भर, त्यसपछि ब्रोन्ज दिएपछि सामान्य सहभागिता मात्र भन्दा पनि एउटा चाहिँ अलिकति समस्यालाई समाधान गर्ने र सहभागीहरूमध्ये चाहिँ यिनीहरू चाहिँ अलिकति सामान्यभन्दा अलिकति माथि हुन्, यिनीहरू चाहिँ अलिकति प्रोत्साहन पायो भनेदेखि चाहिँ केही गर्न सक्छन् भन्ने हिसाबले पाएको त्यो अवार्ड हो। हामीले जसलाई अनरेबल मेन्सन भन्छौँ, त्यो चाहिँ जसरी गोल्ड, सिल्भर, ब्रोन्ज दिए जस्तो लिमिटेड मान्छेहरूलाई मात्र दिइन्छ, बाँकी सबैलाई पार्टिसिपेसन भनेर दिने गरिन्छ। यो सर्टिफिकेट उनीहरूलाई दिन्छन् र त्यो अनुसार चाहिँ उनीहरूको वृद्धि विकासमा चाहिँ यसले टेवा पुर्याउँछ जुन नेटवर्क छ त्यसले।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, यो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सम्पूर्ण श्रोताहरूलाई चाहिँ बडा दशैं 2077 को शुभकामना पनि भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई। उहाँसँग आज हामीले खगोलशास्त्रका विषयमा बहस गर्यौं। यो सँगै आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोता र मलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र भुवन पौडेललाई धेरै धेरै धन्यवाद। म प्रस्तोता कमल आज्ञा चाहन्छु। नमस्कार।